कनिचिवा। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईहरुको लागि मैले इन्टरभ्यूको पार्ट 1 र पार्ट 2 भिडियो बनाएको थिएँ। अब चाहिँ म तपाईहरुको लागि पार्ट 3 या 9 नम्बरदेखिको इन्टरभ्यू क्वेसनहरू कन्टिन्यू गर्दै जानेछौँ। तपाईहरुले यदि त्यो दुईटा भिडियोहरू हेर्नुभएको छैन भने तर डिस्क्रिप्सनमा चेक गरेर हेर्न सक्नुहुन्छ। आउनुहोस् 9 नम्बरदेखिको सुरु गरौँ। अब 9 नम्बरको क्वेसनमा रहेको छ इमा, नत्र यसलाई साइकिन भन्छ। इमा साइकिन नानी ओ सिते इमासका, अलि अक्षर नबुझ्न सक्नुहुन्छ। इमा साइकिन नानी हो सिते इमासका, इमा साइकिन नानी हो सिते इमासका। र सिते इमासकालाई याते इमासका पनि भन्न सक्छ। याते इमासका, याते इमासका। इमा साइकिन भनेको चाहिँ के हो त भन्दा आज, इमा भनेको चाहिँ अहिले र आज भोलि, साइकिन भनेको चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ, आजभोलि के गर्दै हुनुहुन्छ, यो पनि के गर्दै हुनुहुन्छ नै भनेको हैन त। यसरी दुई तरिकाले क्वेसन सोध्न सक्छ। अब अरू तरिकाले सोध्छ सित्ते इरुन देशका, सित्ते इरुन देशका, यातेरुन देशका। अब कसरी एन्सर दिने त? अब एन्सर कसरी दिने त? अब अहिले तपाईहरुलाई जस्तै जापानिज भाषा अध्ययन गरिरहेको छु भन्नु पर्यो। जापानिज भाषा अध्ययन गरिरहेको छु भन्दाखेरि निहोङ्गो ओ बेन्क्यौ सित्तेइमास, निहोङ्गो ओ बेन्क्यौ सित्तेइमास, निहोङ्गो ओ बेन्क्यौ सित्तेइमास भनेको के अरे त? जापानिज भाषा बेन्क्यौ सित्तेइमास भनेको चाहिँ अध्ययन गरिरहेको छु, जापानिज भाषा अध्ययन गरिरहेको छु, निहोङ्गो बेन्क्यौ सित्तेइमास। अब यसलाई अझै एक स्टेप माथि, अब अलि वर्किङको लागि अलिकति काम गर्दैछु पनि भन्नुपर्ने हुन्छ हैन। अब काम गर्दै अध्ययन गर्दैछु भन्न पनि सकियो या अध्ययन गर्दै काम गर्दैछु भन्नु पर्यो भने चाहिँ के गरी भन्ने त भन्दा निहोङ्गो ओ बेन्क्यौ, निहोङ्गो ओ बेन्क्यौ सिनागारा, निहोङ्गो ओ बेन्क्यौ सिनागारा हातारा इते इमास, निहोङ्गो ओ बेन्क्यौ सिनागारा हातारा इते इमास भनेको के हो त? जापानिज भाषा अध्ययन गर्दै, जापानिज भाषा अध्ययन गर्दै के त काम गर्दैछु, काम गरिरहेको या गर्दै गरिरहेको छु। एकै समयमा दुईटा काम भन्नु पर्यो भने त्यसरी नागारा लगाएर जापानिज भाषा अध्ययन गर्दै काम गरिरहेको छु। निहोङ्गो ओ बेन्क्यौ सिनागारा हातारा इते इमास। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन छ, अब अहिले जापानिज भाषा अध्ययन गरिरहेको छु। अब क्रस क्वेसन सोध्छ क्या, यसैलाई क्रस क्वेसन बनाएर चाहिँ अब दोको दे निहोङ्गो ओ बेन्क्यौ भन्छ। दोको दे निहोङ्गो ओ बेन्क्यौ सित्तेइमास का, दोको दे निहोङ्गो ओ बेन्क्यौ सित्तेइमास का, कहाँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको। दोको दे भनेको चाहिँ कहाँ, निहोङ्गो भनेको के अरे त? जापानिज भाषा, बेन्क्यौ सित्तेइमास का भनेको चाहिँ कहाँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ, कहाँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ। अब आफूले पढ्ने ठाउँको नाम हैन, आफूले कहाँ पढ्दै हुनुहुन्छ त्यहाँ कन्सल्टेन्सीको नाम, कहाँ केमा पढ्दै हुनुहुन्छ भने ठाउँको नाम लेखेर यहाँनिर कन्सल्टेन्सीको फलानो दे बेन्क्यौ, बेन्क्यौ सित्ते इमास, आफूले जहाँ पढ्दै हुनुहुन्छ त्यहाँको ठाउँको नाम लेखेर तपाईँहरूले भन्न सक्नुहुन्छ। जस्तै प्यासन गेटवे they बेन्क्यौ सित्ते इमास, एबिसी दे बेन्क्यौ सित्ते इमास हैन, यस्तो फलानु ठाउँमा अध्ययन गरिरहेको छु हैन, कुनै ठाउँमा कहाँ अध्ययन गर्दै हुनुहुन्छ त्यहाँनिर ठाउँको नाम लेखेर दे बेन्क्यौ सित्तेइमास अध्ययन गरिरहेको छु। जस्तै एबिसी दे बेन्क्यौ सित्तेइमास। अब तपाईँहरूले यस्तो ठाउँमा अध्ययन गरिरहेको छु भनेपछि चाहिँ अब के सोध्छ होला त भन्दाखेरि कहिलेदेखि हैन, कहिलेदेखि जापानी भाषा अध्ययन गरिरहनु भएको छ हैन त। अब 11 नम्बर क्वेसनमा हेरौँ, कहिलेदेखि भन्दाखेरि चाहिँ इचुकारा भन्छ। इचुकारा कहिलेदेखि जापानी भाषालाई के भन्छ त?
निहोङ्गो, इचु कारा निहोङ्गो ओ बेन्क्यो सित्तैमास का? निहोङ्गो ओ बेन्क्यो सित्तैमास का? इचु कारा निहोङ्गो ओ बेन्क्यो सित्तैमास का भनेको चाहिँ कहिलेदेखि जापानिज भाषा अध्ययन गरिरहनु भएको छ? कहिलेदेखि जापानिज भाषा अध्ययन गरिरहनु भएको छ होइन? इचु कारा निहोङ्गो बेन्क्यो सित्तैमास का। अब यसलाई अर्को तरिकाले सोध्न सक्छ, निहोङ्गो नो बेन्क्यो हो हाजिमेता नो वा इचु देशका, जापानी भाषाको अध्ययन सुरु गरेको चाहिँ कहिले हो होइन? कहिले चाहिँ दुई तरिकाले सोध्न सक्छ। अब हामीले एन्सर चाहिँ कसरी दिने त? कहिलेदेखि पढ्नुभएको त? जस्तै अब 3 महिना अगाडिदेखि भन्नु पऱ्यो भने सानखा गेचु भन्छ। सानखा गेचु भनेको 3 मन्थ। सानखा गेचु माए कारा, माए कारा नि लाग्ने त कारा, सानखा गेचु माए कारा, काराले अगाडिदेखि 3 महिना अगाडिदेखि यता बेन्क्यो सित्ते इमास। यसरी जसरी सोधे पनि एन्सर चाहिँ सानखा गेचु माए कारा बेन्क्यो सित्तैमास भन्न सकिन्छ। सानखा गेचु माए कारा बेन्क्यो सित्तैमास। अब तपाईँहरूले अलिक बढी भएको छ भने चाहिँ के त हान्तोसी भन्न सक्नुहुन्छ। हान्तोसी, हान्तोसी भनेको चाहिँ, हान्तोसी भनेको 6 मन्थ। हान्तोसी माए कारा बेन्क्यो सित्तैमास। अलिक बढी नै भएको छ होइन, तपाईँले वर्किङको लागि जेएफटीहरू पनि पास गरिसक्नु भएको छ भने चाहिँ इची नेन माएकारा बेन्क्यो सित्तैमास, इची नेन माएकारा बेन्क्यो सित्तैमास भनेको अब सानखा गेचु भनेको चाहिँ के भयो त? 3 मन्थ। अब माएकारा भनेको अगाडिदेखि, बेन्क्यो सित्तैमास भनेको के अरे त? अध्ययन गरिरहेको छु। सानखा गेचु माएकारा हान्तोसी भनेको 6 मन्थ, यसलाई हाफ इयर भन्छ भने चाहिँ अब यसलाई 6 मन्थ भनेर याद गर्दा भइहाल्यो। इचिनेन भनेको चाहिँ 1 इयर होइन, जुनसुकै भने पनि हुन्छ। अब 12 नम्बरको क्वेसन के होला त भन्दाखेरि यो चाहिँ अनिवार्य रूपमा नै सोध्छ है त। यो क्वेसन चाहिँ जहिले प्रश्न क्वेसनकै रूपमा नभए पनि यत्तिकै पनि जेनरली सधैँ सोधेकै हुन्छ। यो चाहिँ निहोङ्गो वा दौ देशका, निहोङ्गो वा दौ देशका, निहोङ्गो वा दौ देशका भनेको चाहिँ जापानिज भाषा चाहिँ कस्तो छ? निहोङ्गो वा दौ देशका। अब यसलाई अर्को तरिकाले पनि सोध्न सक्छ, निहोङ्गो नो बेन्क्यो वा दौदातो ओमोइमासु का? निहोङ्गो नो बेन्क्यो वा दौदातो ओमोइमासु का भनेको जापानिज भाषाको अध्ययन चाहिँ दौदातो ओमोइमासु का भनेको चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई, चाहिँ कस्तो लाग्छ जापानिज भाषाको अध्ययन चाहिँ कस्तो लाग्छ भनेको अध्ययन चाहिँ कस्तो छ जस्तो लाग्छ, जापानिज भाषाको अध्ययन चाहिँ कस्तो छ जस्तो लाग्छ। अब यसरी सोध्न सकिन्छ। अब एन्सर चाहिँ क्वेसन जसरी सोधे पनि एन्सर दिने तरिका चाहिँ एउटै नै हुन्छ। अब एउटा सुरु सजिलोलाई हेरौँ। ओमोसिरोई देशगा, ओमोसिरोई देशगा मुजुकासी देश, ओमोसिरोई देशगा मुजुकासी देश, ओमोसिरोई देशगा मुजुकासी देश भनेको चाहिँ ओमोसिरोई भनेको चाहिँ रोचक भन्छ है, सरी रोचक छ, तर मुजुकासी देश भनेको गाह्रो छ। ओमोसिरोई देश गा मुजुकासी देश रोचक छ तर गाह्रो छ। अब यसलाई अलिकति इजी इजी भयो, स्टुडेन्टहरूले भर्खरै पढ्नु भएको छ भने यही एन्सर भन्दा हुन्छ भने अलिकति पढेको अलिक 3-4 महिना अलिक बढी नै भयो, अलिक राम्रोसँग जान्नुहुन्छ भने चाहिँ यसलाई अब अझै योभन्दा बेटर एन्सर पनि दिन सकिन्छ। जस्तै के भन्न सकिन्छ त भन्दा हिरागाना तो काताकाना, हिरागाना तो काताकाना वा, हिरागाना काताकाना बुझिहाल्नु होला, हिरागाना तो काताकाना वा खान्तान भन्छ, खान्तान देश गा, गा भनेको चाहिँ तर भन्ने जनाउँछ, तर हिरागाना तो काताकाना वा खान्तान देश गा खान्जी वा चोत्तो, खान्जी वा चोत्तो मुजुकासी देश। हिरागाना तो काताकाना वा खान्तान देश गा खान्जी वा चोत्तो मुजुकासी देश भनेको के हो त? हिरागाना र काताकाना चाहिँ त खान्तान भनेको पनि सजिलो छ। गाले के जनाउँछ अरे त? तर। खान्जी चाहिँ, खान्जी भनेको चाइनिज वर्ड भइहाल्यो अक्षर। खान्जी चाहिँ च्यत्तो भनेको चाहिँ थोरै, अलिअलि भनेर जस्तो जनाउँछ, थोरै। खान्जी चाहिँ थोरै के छ त? मुजुकासी देश। मुजुकासी देश भनेको गाह्रो छ, गाह्रो छ। अब यसलाई अर्को पनि तरिकाले चाहिँ भन्न सकिन्छ है त, अरू अर्कोले भन्न सकिन्छ। अब तपाईँहरूले नर्मली स्टुडेन्टमा यो नत्र यही वर्किङमा दुईवटा भन्दा पुगिहाल्छ। अब यसलाई अर्को तरिकाले पनि भन्न चाहिँ गरिन्छ, जस्तै बेन्क्यो सुरुनोवा, बेन्क्यो सुरुनोवा खान्तान देशगा हानासुनोवा मुजुकासी देश भनेको चाहिँ अध्ययन गर्नु चाहिँ सजिलो छ, बोल्न चाहिँ गाह्रो छ। अब तपाईँहरूले ओमोसिरोई देशका मुजुखासी देश भन्नुभयो भने नानीका मुजुखासी देशका के गाह्रो छ? नानीका मुजुखासी देशका भन्छ, नानीका मुजुखासी देशका के चाहिँ गाह्रो छ? खान्जी वा मुजुखासी देश या खान्जी गा मुजुखासी देश। खान्जी चाहिँ के छ त? गाह्रो छ। खान्जी वा मुजुखासी देश, खान्जी चाहिँ गाह्रो छ। यसरी फेरि क्रस क्वेसन गऱ्यो भने जवाफ दिन सकिन्छ। अब 13औं नम्बरको क्वेसन हेरौँ। 13औं नम्बरमा चाहिँ अब हामीले पढ्नुपर्ने छ निहोङ्गो नो नौर्योकु सिकेन भन्छ। निहोङ्गो नो नौर्योकु सिकेन उकेमासिताका, निहोङ्गो नो नौर्योकु सिकेन उकेमासिताका भनेको चाहिँ जापानिज भाषाको हैन दक्ष परीक्षा भन्छ। नौर्योकु सिकेन भनेको परीक्षा भन्दा भइगयो, परीक्षा। उकेमासिताका भनेको चाहिँ दिनुभयो होइन, दिनुभएको छ कि छैन भनेर। फेरि निहोङ्गो नो नौर्योकु सिकेन उकेमासिताका भन्यो भने हाई, अब इक्जाम दिइसक्नु भएको छ भने हाई, अनि के को दिनुभएको छ भने जेएलसिटी, जेसर्ट, जेएलपिटी, जेएफटी जे को दिनुभएको छ हाई होइन। अब जेसर्ट, जेएलसिटी के के छ होइन, जेसर्ट, जेएलसिटी, जेएफटी जे छ त्यसको हाई, जेएफटी जे छ, जेएलसिटी, जेएफटी, जेएलपिटी जे छ त्यसको नो, सरी नो सिकेनी पास भइसक्नु भएको छ भने गौखाकु सीमासिता होइन है, जेसर्ट, जेएलसिटी, जेएफटी नो सिकेनी गौखाकु सीमासिता है त। के भने त यस जेसर्ट, जेएलसिटी, जेएफटी, जेपिटी, जेएलपिटी थुप्रो छ यस्तो, कुन पास हुँदा त्यसकै को परीक्षामा पास गरे होइन, पास गरे, पास भइसके भन्न खोजेको। अब यदि पासै हुनुभएको छैन भने चाहिँ के भन्ने त भन्दाखेरि अब इइए होइन, अब इइए मादा, इइए मादा उकेते इमासेन, इइए मादा उकेते इमासेन, अह अझै दिएको छैन होइन, अझै इक्जाम चाहिँ के त दिएको छैन। अनि के भन्नु पर्यो त भन्दा चुगिनो होइन, अब अहिले दिएको छैन, अब अर्को नेक्स्ट इक्जाम चाहिँ दिन्छु भन्नु पर्यो। चुगिनो सिकेन ओ उकेरु चुमोरी, उकेरु चुमोरी देश, उकेरु चुमोरी देश। इए मादा उकेती मासेन चुगिनो सिकेन हो उकेरु योतै देश भन्दा पनि हुन्छ, चुमोरी देश भनेको चाहिँ के हो त भन्दा अह अझै दिएको छैन, अझै के त दिएको छैन, अझै परीक्षा दिएकै छैन, दिएकै छैन। चुगिनो भनेको चाहिँ अर्को परीक्षा दिने विचार छ हैन, अर्को परीक्षा नेक्स्ट अब आउने परीक्षा चाहिँ के त दिने विचार छ भन्नु पनि एकदमै धेरै प्लस पोइन्ट हुन्छ। तपाईँलाई यदि दिनुभएको छैन भने पनि यसरी के त परीक्षाको बारेमा सोध्यो भने पनि तपाईँहरूले जवाफ दिन सक्नुहुन्छ। त्यसपछि हामी अब नेक्स्ट अर्को क्वेसन हुन्छ, अब इक्जाम दिनुभएको छ कि छैन, या दिनुभयो भने चाहिँ अब कहिले दिनुभयो। अब तपाईँले किन यो चाहिँ अर्को परीक्षा दिने भन्नुभन्दाखेरि कहिले दिने, कुनको दिने भनेर धेरै क्रस क्वेसन गर्छ, त्यही भएर डाइरेक्ट यो भन्नुभयो भने तपाईँहरूलाई एकदम पर्फेक्ट हुन्छ, क्रस क्वेसन त्यति आउँदैन। तर यदि पास भइसक्नु भएको छ भने चाहिँ धेरै जसो सोध्ने भनेको त्यसपछि के सोध्छ त इचु निहोङ्गो नो सिकेन ओ उकेमासिताका, इचु निहोङ्गो नो सिकेन ओ उकेमासिताका भन्छ हैन। कहिले जापानिज भाषाको परीक्षा दिनुभयो भनेको है त, परीक्षा दिनुभयो। अब तपाईँले कहिले जानु भाषाको परीक्षा दिनुभयो त? अब त्यसको डेट चाहिँ याद गर्नै पर्ने हुन्छ। तपाईँहरूले सिबीमा पनि खुलाएको हुनुपर्छ। इचु निहोङ्गो नो सिकेन हो ओके मास्ताका हैन। अब कुनै महिनालाई के भन्छ त? डट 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 गाचु, इची गाचु, नि गाचु, सान गाचु कहिले दिनुभएको थियो? गाचु कहिले महिना अनि कति गते डट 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 निची नि ओके मासिता हैन। कहिले दिनुभएको थियो त? त्यसको डेट महिना गते भन्दा भयो। अब साल पनि तपाईँहरूले अब धेरै नै पुरानो हो भने त अब साल पनि खुलाएर भन्दा हुन्छ। यही वर्ष हो भने चाहिँ कोतोसिनो भनेर पनि यति गाछु यति निची नि ओके मासिता, यति यति महिना यति यति गते हैन ओके मास्ता भनेको दिएको थिए। यति महिना यति गते के त इक्जाम दिएको थिए भन्नु पर्यो। अब 15 नम्बर क्वेसनमा छ नान्दे निहोङ्गो न गाक्को वे इकिमासका। नान्दे निहोङ्गो न गाक्को वे इकिमासका भनेको चाहिँ केमा नत्र केबाट जापानिज भाषाको स्कुलतिर जानुहुन्छ। नान्दे निहोङ्गो न गाक्को वे इकिमासका। अब यसको एन्सर हेर्नु केमा जानुहुन्छ त? जस्तै अब हिँड्दै जानुहुन्छ भने के भन्नु पर्यो त? आरुइते, आरुइते इकिमास या खायोते इकिमास, आरुइते इकिमास हिँडेर जान्छु। अब बसमा जानुहुन्छ भने के भन्नु पर्यो त? बासुदे इकिमास, बासुदे इकिमास। आरुइते इकिमास भनेको के अरे त? हिँड्दै, हिँड्दै जान्छु भने बासुदे इकिमास भनेको चाहिँ के त? बासुदे इकिमास भनेको बसमा जान्छु, बसमा जान्छु। अब साइकलमा जानुहुन्छ भने साइकललाई के भन्छ त? जितेन्स्या दे इकिमास, साइकलमा जान्छु, साइकलमा जान्छु भन्नु। अब फेरि भाषासँग रिलेटेड क्वेसनलाई चाहिँ हामीले पहिला के के क्रस क्वेसन सोध्छु सबैको तयारी गरौँ, अनि मात्रै के त मजाले पास हुन सकिन्छ। अब दोहोरे कुरै खाखारी मास्का भन्न सक्छ। अब आरुइते दोहोरे कुरै खाखारी मास्का, बासुदे दोहोरे कुरै खाखारी मास्का, जितेन्स्यादे दोहोरे कुरै खाखारी मास्का हैन। कति जति लाग्छ त भन्दाखेरि हैन, जस्तै अब तपाईँहरूले जेमा हिँड्नुहुन्छ, अब जस्तै आरुइते भन्नु भने हिँडेर भन्नु भने आरुइते भन्न सक्छ, बासुदे भन्नुभयो भने नि उनीहरूले पनि त्यसरी क्रस क्वेसन गर्छ कि बासुदे भनेर। अब जितेन्स्या साइकल भन्नुभयो भने उनीहरूले पनि फेरि जितेन्स्या दे, जितेन्स्या दे हैन, आरुइते बासुदे जितेन्स्या दे हैन, दोरे कुराई खाखारिमास्का, दोरे कुराई खाखारिमास्का। यता भने के त उचिकारा गाको मादे दोरे कुराई खाखारिमास्का, उचिकारा गाको मादे आरुइते बासुइते जितेन्स्या दे दोरे कुराई खाखारिमास्का। कति जति लाग्छ, कति जति टाइम लाग्छ भनेको के हैन। तपाईँलाई हिँडेर या बसमा या साइकलमा के त कति जति समय लाग्छ भन्नु खोजेको, कति जति समय लाग्छ त? अब तपाईँलाई 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा कति लाग्छ? अब आधी घन्टा लाग्छ, 15 मिनट लाग्छ भन्नु पऱ्यो भने चाहिँ प्रायः 15 मिनट लाग्छ भने 15लाई के भन्छ त? जिउ जिउ गो फुन, जिउ गो फुन गुराई भन्नु भने बेस्ट हुन्छ। जिउ गो फुन गुराई खाखारिमास, जिउ गो फुन गुराई खाखारिमास 15 मिनट जति लाग्छ। अब 30 मिनट लाग्छ भन्नु पऱ्यो भने चाहिँ सान जिउ पुन भन्छ है त। 30 मिनटलाई चाहिँ सानजिउ पुन गुराई खाखारिमास, सानजिउ पुन गुराई खाखारिमास भनेको 15 मिनट जति लाग्छ, यो चाहिँ 30 मिनट जति लाग्छ होइन त। यसरी भन्न सकिन्छ के त यो 15 मिनट, यो 30 मिनट जति लाग्छ भन्नु खोजेको, यति जति लाग्छ, यति टाइम जति लाग्छ, 15 मिनट नत्र 30 मिनट जति लाग्छ। यसरी क्रस क्वेसनभित्र क्रस क्वेसनको इजी हुन्छ, हामीले भन्न गाह्रो है त। तपाईँहरूले भन्नलाई पनि प्र्याक्टिस गर्नु होला हैन। यो पछि यो सोध्ने रहेछ क्वेसन हैन, यसरी सोध्यो भने यसरी एन्सर दिन्छु भनेर चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हेर्दा सजिलै भए पनि के त याद गरेर भन्ने बेला चाहिँ नर्भस हुन्छ क्रस क्वेसनमाथि क्रस क्वेसन आफूले, त्यही भएर अलिकति कन्फिडेन्सका साथ इजीले भन्न सक्ने गरी चाहिँ रिपिट गरी गरी हेर्नु होला। ल त्यसपछि अब हामी अर्को क्वेसनमा जाउँ। अब तपाईँले गाक्कोमा त पढ्दै हुनुहुन्छ भन्नुभयो, अब कति बजेदेखिको पढ्दै हुनुहुन्छ भन्न पनि सक्छ है त। कति बजेदेखि भन्दाखेरि अब कसरी भनिन्छ त, सरी, नान्जीकारा नान्जीमादे बेन्क्यौ सित्ते इमासका, नान्जीकारा नान्जीमादे बेन्क्यौ सित्ते इमासका भनेको चाहिँ कति बजेदेखि कति बजेदेखि कति बजेसम्म बेन्क्यो भनेको के अरे त अध्ययन गर्नुहुन्छ। कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ या गर्दै हुनुहुन्छ, कति बजेदेखि कति बजेसम्म तपाईँले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। अब आफ्नो टाइम कति बजेदेखि गर्दै हुनुहुन्छ, प्रायः बिहानको टाइम 7देखि 8 हो कि 8देखि 9 हो, कति बजेदेखि हो त आफ्नो यहाँ टाइम लेखेर डट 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 जी कारा फेरि टाइम जी भन्छ टाइमलाई चाहिँ मादे बेन्क्यो सित्ते इमास, यति बजेदेखि यति बजेसम्म अध्ययन गरेर। जस्तै 7 बजेदेखि भन्नु पऱ्यो भने सिचिजी कारा 8 बजेलाई हाचिजी मादे बेन्क्यो सित्ते इमास, सिचिजी कारा हाचिजी मादे बेन्क्यो सित्ते इमास। 8 बजेदेखि 9 बजेसम्म भन्नु पऱ्यो भने हाचिजी कारा कुजी, क्यु भन्न पाइँदैन है त, कुजी मादे बेन्क्यो सित्ते इमास हैन। कुन टाइममा पढ्नुहुन्छ टाइम लेखेर जी कारा जी मादे बेन्क्यो सित्ते इमास भनेको चाहिँ यति बजेदेखि यति बजेसम्म अध्ययन गरिरहेको छु, यसरी भन्न सक्नुहुन्छ। अब यो जापानी भाषाको क्रस क्वेसनहरू हामीले लगभग लगभग सबै सकाउँदै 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 आइसक्यो। अरू पनि बिस्तारै अरू पनि क्वेसन छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्दै गर्नुहोला। अब हामी त्यसपछि नेक्स्ट अर्को क्वेसनमा जाउँ। अब अर्को क्वेसन रहेको छ, यो पनि एकदमै धेरै सोध्छ, धेरै भन्दा पनि यो त अब लगभग लगभग 100% सोध्ने क्वेसन हो। स्युमी वा नान्देसका, स्युमी वा नान्देसका भन्छ। स्युमी भनेको चाहिँ हब्बी, रुचि भन्छ क्या, रुचि तपाईँको हब्बी चाहिँ, रुचि हब्बी चाहिँ के हो त, तपाईँको रुचि तपाईँको हब्बी चाहिँ के हो हैन। स्युमी वा नान्देसका भनेर एकदमै धेरै सोध्छ। स्युमी वा नान्देसका तपाईँको हब्बी चाहिँ के हो त भन्दाखेरि अब तपाईँहरूको डान्स गर्नु हो, धेरैले भन्नुहुन्छ प्रायः डान्स गर्नु हो भन्नु पऱ्यो भने चाहिँ डान्स ओ सुरुकोतो देश, डान्स हो सुरुकोतो देश। अब अरू के छ त, अब तपाईँले फुटबल खेल्नु हो भन्नु पऱ्यो भने साखा हो सुरुकोतो देश, साखा हो सुरुकोतो देश। म्युजिक सुन्नु हो भन्नु पऱ्यो भने ओनगाकु ओ किकुकोतो देश, ओनगाकु हो किकुकोतो देश। भ्रमण गर्नु हो भन्नु पऱ्यो भने चाहिँ र्योको सुरुकोतो देश। यसरी तपाईँले आफ्नो हबी पनि भन्न सक्नुहुन्छ। अब 19 नम्बरको क्वेसन रहेको छ, निहोन ए इत्ता कोतो गारिमास का, निहोन ए इत्ता कोतो गारिमास का र निहोन ए इत्ता खेखेन गारिमास का। जापान जानुभएको अनुभव छ, जापान जानुभएको छ भन्न खोजेको हो। यसलाई कसरी जवाफ दिन सकिन्छ? दुवै तरिकाले सोधे पनि हाई आरिमास, यदि तपाईँहरू जानुभएको छ भने चाहिँ हाई आरिमास होइन, कहिले जानुभएको थियो होइन, के भिजामा जानुभएको थियो त्यो खुलाउनु पऱ्यो भने, जानुभएको छैन भने चाहिँ इए आरिमास। अब धेरै जसो नजानु भएकोले नै हेर्नुहुन्छ, त्यही भएर इए आरिमास अह छैन। अब गएको हेर्नुले त आफै पनि भन्न सकिहाल्नुहुन्छ, इए आरिमास अह छैन भन्नु पऱ्यो। अब 20औं नम्बरको क्वेसन छ, खाई गाई भन्छ, खाई गाई नत्र गाई कोकु, खाई गाई नत्र गाई कोकु, खाई गाई गाई कोकु ए इत्ता कोतो गा आरिमास का, खाई गाई या गाईकोकु ए इत्ता कोतो गा आरिमास का भनेको चाहिँ खाई गाई या गाईकोकु भनेको चाहिँ विदेश भन्छ क्या, विदेश गएको अनुभव छ। अर्को यही खेखेन पनि भन्न सक्छ, खाई गाई गाईकोकु ए इत्ता खेखेन गारिमास का, खेखेन भनेको पनि अनुभवै हो, यहीँबाट बुझिहाल्नुहुन्छ। विदेश गएको अनुभव छ त। अब यो पनि छ भने चाहिँ कहाँ जानुभएको छ त्यो ठाउँ खुलाउनु पऱ्यो होइन। हाई अब कहाँ जानु, जस्तै इन्डिया जानुभएको छ भने चाहिँ, इन्डिया जानुभएको छ भने इन्दो भन्छ। इन्डियालाई चाहिँ हाई इन्दो ए इत्ता कोतोगा आरिमास, हजुर इन्डिया गएको अनुभव छ भन्न सक्नुहुन्छ। अब इन्डिया गएको भन्यो भने चाहिँ कहिले जानुभएको थियो, के गर्नको लागि जानुभएको थियो भनेर सोध्न सक्छ। त्यही भएर भर्सक चाहिँ यसलाई नभनेकै राम्रो। सिधै हामीले के भन्न सकिन्छ त, इए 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 आरिमासेन, इए आरिमासेन भनेको के अरे त, अह छैन, हैन? विदेश गएको अनुभव छ, अह छैन। यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले 20औं नम्बरसम्म इन्टरभ्यू क्वेसनहरू लेखाइसकेँ। अब थप 100-150 वटासम्म इन्टरभ्यू क्वेसनहरू सिक्दै जानेछु। सबै भिडियोलाई हेरेर तपाईँले कपीमा टिप्दै पढ्नुभयो भने चाहिँ जस्तोसुकै इन्टरभ्यूमा पनि पास हुनुहुन्छ। र लेसन वाइज एक लेसनदेखि कुनै पनि भिडियो बनाएर हाल्ने नै छु। त्यसको लागि तपाईँहरूले चाहिँ के त लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। हस्त गाम्बाते।